मैले प्रधानमन्त्रीजीको हिजो अस्ति मात्रै, हिजो कहिले स्ट्याटस आयो उहाँको, पढेँ। सम्माननीय प्रधानमन्त्रीजीको नपढ्ने कुरै भएन, राति आयो राति नै पढ्छु, पढेँ। पढिसके पछाडि केही कुराहरू काङ्ग्रेसले बोल्नुपर्छ भन्ने लाग्यो, किनकि हामीसँग जोडिरहेको विषय छ है यो। 2048 सालमा पनि यस्तै सरकार बन्यो, गिरिजाप्रसाद कोइरालाको सरकार। त्यो बेलामा करिब करिब मेरो तथ्याङ्कहरू तलमाथि थोरै होला, रफली 12 अरब जति राजस्व हाम्रो उठ्ने अवस्था थियो। त्यति राजस्व उठ्दै गर्दाखेरि चाहिँ 1 अरब रुपियाँ सरकारी संस्थाहरूको घाटाको कुरा थियो। सरकारले त्यो बेलामा कपडा बनाउँथ्यो, चुरोट बनाउँथ्यो, सलाई बनाउँथ्यो, होइन, टायर बनाउँथ्यो, सबै कुरा जुत्ता बनाउँथ्यो। तर संसारभरिको अनुभवले के सिकाइसकेको थियो भने सरकारले यो बनाउने होइन, यो त निजी क्षेत्रले बनाउँछ। सरकारले त स्कुल चलाऊ, अस्पताल चलाऊ, स्वास्थ्य बिमा गर, ठुल्ठुलो हाइवेहरू बनाऊ, एयरपोर्टहरू बनाऊ, त्यो पनि त्यसमा पनि प्राइभेट सेक्टर आउन थालिसक्यो। तर यो हामी सबै अनुभवले सिकाएको थियो। त्यसैले 48 सालमा नेपाली कङ्ग्रेसको त्यो बेलाको गिरिजाप्रसाद कोइरालाको नेतृत्वको सरकारले एउटा आँट गर्यो, जोखिम उठायो। त्यसको आधार किसुनजी अगाडि बनाइसक्नु भएको थियो, थोरै आँट गर्यो र आँट गरेर के गर्यो उसले, करिब 1 अरब रुपियाँ त 12 अरबको राजस्व आउँदै गर्दा 1 अरब रुपियाँ त हामीले आफ्नो घाटापूर्ति गर्नु पर्थ्यो। गाली खायो त्यो बेलामा, तर गाली खाए पनि आँट गर्यो र घाटामा गएका ती उद्योगहरूलाई सरकारले चलाउने होइन, अब यो निजी क्षेत्रमा जानुपर्छ भनेर भन्यो। त्यहाँबाट सुरु भयो। अहिले प्रधानमन्त्रीले के भन्नुभयो, इकोनोमीको कुरा गर्दैछु है म। प्रधानमन्त्रीले के भन्नुभयो भने गजब भएको छ 4-5 महिनामा। यसका उदाहरणका निम्ति अहिले केही उद्योगहरू, दुधको उद्योग, सिंहदरबार वैद्य खाना केही गजबसँग चलेको छ भन्नुभएको छ। म सम्माननीय प्रधानमन्त्रीजीलाई पनि सुनाउन चाहन्छु, साथीहरूको बिचमा पनि राख्न चाहन्छु र छलफल होस् भन्ने चाहन्छु। यसमा हामीले के ठोस कुराहरू बोल्नुपर्नेछ। अहिले हाम्रो सार्वजनिक संस्थाहरूमा समग्र लगानीको अवस्था कति छ? करिब 6 खर्ब छ। 6 खर्बको लगानी छ। 44वटा सार्वजनिक संस्था छ। यसमा डिभिडेन्ड 1% पनि छैन। करिब 6 खरब रुपियाँ छ। 65 अरब भन्दा बढी त सञ्चित घाटा भएको संस्थाहरूलाई करदाताहरूको पैसाबाट हामीले अहिले परिपूर्ति गर्नुपर्छ। यस्तो बेलामा म त मेरो प्रधानमन्त्रीहरू के एक्सपेक्ट गर्छु, यतिको पपुलर म्यान्डेट लिएर आएको प्रधानमन्त्रीले भने 48 सालमा हामीले उठाएको जस्तो जोखिम उठाउनु पर्ने होला नि, तर जोखिम उठाउनु भएन। किनकि एउटा न्यारेटिभ चाहिएको छ। यहाँ पनि के चाहिएको छ भने अगाडिका सरकारहरू झुर, यिनले खतम गरे, अब म आएर चमत्कार गर्छु। चमत्कार के के भनेको छ हेर्नुहोस् है त। एउटा चमत्कार के भनेको छ, दुग्ध विकास संस्थान। मैले स्ट्याटस पढेँ, दुग्ध विकास संस्थानमा के भनिएको छ, दैनिक बिक्री 60 लाखबाट 90 लाखमा पुग्यो, गजब भएको छ। प्रधानमन्त्रीलाई कसैले त्यहाँ मन्त्रालयको साथीहरूले गएर भनिदिनु होला, 60 लाखबाट 90 लाख पुग्नु भनेको नाफा बढ्नु होइन। दुग्ध विकास संस्थानको संरचना यति धेरै ठुलो छ, जति धेरै बढ्दै गयो त्यति यसको खर्च बढ्दै जाने अवस्था छ, कतैबाट आउनेवाला छैन। र अहिले जुन साइकल मैले खास गरिकन हामीहरूले यो दुध उत्पादन गर्ने किसानहरूलाई उनीहरूको भुक्तानीको चक्रको टाइम मैले घटाएँ भनेर भनिएको छ, वा 75 करोड मैले हेरेँ, 75 करोडको बक्यौताबाट 35 करोडमा झऱ्यो भनेको कमाएर भएको होइन, यो अर्थ मन्त्रालयले पैसा दिएर भएको। प्रधानमन्त्रीले यस्तो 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 कुरामा अल्मलिने हो भनेको बाबा। कहाँ छ हाम्रो इस्युजहरू? प्रधानमन्त्रीले मेसै पाउनु भएन भन्ने लाग्यो मलाई।